छोराछोरी जन्मिनु अगाडि माइत जाँदा आमाले गर्ने व्यवहार। कति माइत बस्नु मम्मी, ज्वाइँले बोलाउँदै हुनुहुन्छ, घर जानु पर्यो अब। माइत बल्ल बल्ल आएकी छौ, किन घर जान हतार गर्छौ? 2-3 दिन त भयो भर्खर। बस बस, 2-4 दिन अझै बसेर जाऊ। ज्वाइँ त भन्नुहुन्छ नि आइज भनेर, मलाई पनि त तिम्रो मुख हेर्न मन लाग्छ, तिमी मेरी छोरी हौ, बस न 2-4 दिन बसेर जाऊ। अब चाडबाड आउँदैछ, चाडबाड मनाएर जाँदा पनि हुन्छ। बस, ढुक्कले बस, म ज्वाइँसँग कुरा गरिदिन्छु, यहीँ बस 2-4 दिन अनि जानु घर। हुन्छ। छोराछोरी जन्मिसकेपछि माइत जाँदा आमाले गर्ने व्यवहार। नानी नलु नानी नलु। ए नानीहरूले झगडा गर्न थाले। उतिले त ख्वाक ख्वाक पनि गरेर खोक्दैछ। लु लिएर जा, घर लिएर गइहाल। नराख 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 नराख। ए हिजो भर्खर आएको कसरी जानु हौ, एक दुई दिन बस्छु नि। अर्काको सिसो बासो यहाँ नराख, यहाँ भरे बिरामी भएर केही भइदिइहाल्यो भनेदेखि मार्छन्, अबगा लागेपर्छ बेना पत्ताको। लैजा लैजा, घर जा घर जा। अनि ज्वाइँलाई घरमै बोलाउँछु त, नानीहरूलाई लिएर हामी हस्पिटल जान्छौँ त। अनि उल्टो ज्वाइँलाई पो बोलाउँछु भन्छ, घर लिएर जा, पर्दैन यहाँ बस्न। अब छोराछोरी हुर्किन्छन्, ठुला हुन्छन् अनि मात्रै आउनु, यो छोराछोरी साना हुन्छन् नआइज। म अर्काका सिसा बासा सम्हाल्न सक्दिनँ, भरे केही भइदिन्छ, गइहाल घर जा। बस्न पनि दिनुहुन्न एक दिन पनि। छोराछोरी ठुला हुन्छन् अनि आउनु, लु चाहिँदैन जा, छोरी पनि चाहिँदैन मलाई, कोही पनि चाहिँदैन, घर उठ जाउँ जाउँ घरै जाउँ, बस्न दिँदैन नि यहाँ, घर जाउँ ल। ए भाइ दिदीलाई पुऱ्याएर आइज जा, जा दिदी पुऱ्याएर आइज जा, यहाँ पर्दैन बस्नु पर्दैन, त्यो साना नानी छौँदैन, केटाकेटी छौँदैन, बस्नु पर्दैन। ए भाइ जा दिदी पुऱ्याएर आइज गयो जा, जा। मामा घरमा बस्न दिँदैन नि, घर जाउँ ल, ल जाउँ जाउँ। ए भाइ यो झोला लिएर आइज त, झोला बोकिदिए त्यहाँसम्म। लु होइन खोला गेट खोला। अब घरै जाने ल, मामा घर बस्न दिएन नि, घरै जाउँ ल।